नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईलाई कसरी तपाईले इमोमा च्याटिङ गर्दा च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई यसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईले इमो प्रयोग गर्नुहुन्छ र इमोमा साथीभाइसँग कुरा गर्नुहुन्छ भने तपाईले कुरा गर्ने साथीको च्याटिङको ब्याकग्राउन्डमा यसरी आफ्नो मनपसन्द फोटोलाई लगाउन सक्नुहुन्छ। आउन साथीहरु, कसरी तपाईले इमोको च्याटिङको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउन सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर गरिदिनुहोला र यदि तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईले इमो प्रयोग गर्नुहुन्छ र इमोमा तपाईले साथीभाइसँग कुरा गर्नुहुन्छ भने अब तपाईले इमोको च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई धेरै आसान तरिकाले लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको इमोलाई ओपन गर्नुहोस् र अब तपाईले इमोको इन्टरफेस यहाँनिर देख्न सक्नुहुन्छ र अब तपाईले इमोमा कुनै पनि साथीसँग च्याटिङ गर्नुहुन्छ र तपाईले गरेको त्यो च्याटिङको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई लगाउन चाहनुहुन्छ भने तपाईले त्यो च्याटिङलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले च्याटिङ गरेको च्याटिङ यहाँनिर ओपन हुनेछ र अब तपाईले यसमा आफ्नो मनपसन्द फोटोलाई एड गर्नको लागि तपाईले माथि दिएको थ्री डटलाई क्लिक गर्नुहोस् र तल अब एउटा अप्सन पाउनुहुन्छ, वालपेपर अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँबाट विभिन्न कलरहरूलाई पनि एड गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मनपसन्द फोटोलाई एड गर्नको लागि साइडमा दिएको प्लस आइकनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेका सम्पूर्ण फोटोहरू यहाँनिर सो भइसकेका छन् र अब तपाईले यहाँबाट कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्नुहोस् र अब तपाईले तल दिएको राइट बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको च्याटिङको ब्याकग्राउन्डमा यो फोटो एड भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मनपसन्द फोटोलाई आफ्नो साथीसँग च्याटिङ गर्ने त्यो च्याटिङको ब्याकग्राउन्डमा लगाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।